सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा आफ्नो धारणा राख्न गइरहेको छु म। र विशेष गरेर धेरै कुराहरू चाहिँ उठिसक्यो। नीति कार्यक्रममा के हुने भन्ने सन्दर्भमा त नेकपा एमालेको संसदीय दलको तर्फबाट हामीले 19 बुँदे प्रस्ताव चाहिँ हामीले चाहिँ मुख्यमन्त्री कहाँ बुझाइसकेका छौँ। त्यसको बारेमा धेरै छलफल चर्चा परिचर्चा गर्न चाहन्न म। र पहिलो कुरा त अहिले प्रश्न उठिसक्यो यहाँ, हामीले गरेको नीति कार्यक्रमको छलफलले त पनि पूर्णता पाउने हो कि होइन? फेरि पहिलो कुरा यो अहिले परिस्थिति निर्माण भइसक्यो। हामीले सरकार कसरी गठन गर्यौँ, हामीले राजनीतिक चरित्रको निर्माण गर्यौँ कि गरेनौँ, सत्ता र शक्तिको लागि जस्तो सुकै पनि सौदाबाजी गर्न सक्छौँ भन्ने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा चाहिँ कर्णालीको एउटा चाहिँ जनप्रतिनिधि अथवा चाहिँ आम राजनीतिप्रति चाहिँ जुन वितृष्णा जगिने जुन परिस्थिति निर्माण भयो, यसको बारेमा पनि एकपल्ट निर्मम समीक्षा गरेर हामी अगाडि जाने परिप्रेक्ष्यमा हामी अगाडि बढिरहेका छौँ। र कुरा उठ्यो यहाँ तपाईँको नीति कार्यक्रमको सन्दर्भमा धेरै कुराहरू उठ्यो यहाँ। धेरै पटक चार चारवटा वर्षको चाहिँ नीति कार्यक्रममा हामीले बोल्यौँ र हिजो हामी सत्तामा हुँदा पनि एउटा निर्वाचित जनप्रतिनिधिको हैसियतले सत्तामा भएको कहिले पनि हामीले आभास गर्न पाएनौँ। अहिले धेरै मान्छेले भनेछन् विपक्षीको तर्फबाट चाहिँ धारणा राखे अथवा पूर्वाग्रह तरिकाले चाहिँ अभिव्यक्ति हो कि, त्यो होइन। हामीले भन्यो कर्णालीको चाहिँ 52% बहुआयामिक गरिबी, के हाम्रो 3 वर्षको कार्यकालमा 1% मात्र पनि हामी घटाउन सफल भयौँ कि भएनौँ? पहिलो प्रश्न त्यो हो। सक्यौँ त हामीले गरिबी अन्त्य गऱ्यौँ, यहाँका कर्णालीका बेरोजगारको मुद्दालाई हामी सम्बोधन गऱ्यौँ, यहाँका उत्पीडितहरूको मुद्दालाई हामी सम्बोधन गऱ्यौँ, यहाँका बेरोजगारहरूको मुद्दालाई हामी सम्बोधन गऱ्यौँ। मैले प्रत्येक वर्ष गत वर्षको नीति कार्यक्रममा मैले 5वटा कुरा राखेको थिएँ। मैले यदि साँच्चीकै कर्णाली चाहिँ समृद्ध र परिवर्तन गर्ने हो भने 5वटा कुरामा कम्युन गरौँ भनेको थिएँ मैले। त्यो कुरामा आज फेरि रिस्मरण गर्न चाहन्छु म। पहिलो कुरा के भनेको थिएँ मैले, कर्णालीको पहिलो सम्भावना विद्युत हो। 50% जनताको सेयर र 50% चाहिँ राज्यको लगानीबाट चाहिँ हामीले हाइड्रो निर्माण गरौँ र कर्णालीको समृद्धिको पहिलो कुरा त्यो हुन्छ भनेको थिएँ मैले। दोस्रो कुरा मैले भनेको थिएँ, एक गाउँपालिका एउटा उद्योग, प्रत्येक गाउँपालिकामा 50% जनताको सेयर र 50% राज्यको चाहिँ सेयरबाट चाहिँ कुन गाउँपालिकामा के सम्भावना छ, कर्णालीको उत्पादनलाई दोस्रो प्राथमिकता गरौँ भनेको थिएँ मैले। र तेस्रो कुरा भनिएको थियो, यदि साँच्चीकै कर्णालीमा कृषि क्रान्ति गर्ने हो भने उत्पादन र ढुवानीमा चाहिँ साँच्चीकै काम गर्ने मान्छेलाई अनुदान दियौँ, त्यो हामीले एउटा कम्युनल अभ्यास गरौँ भनेको थिएँ मैले। र चौथो कुरा मैले के भनेको थियो भने साँच्चीकै कर्णालीकोमा जनशक्ति हामीले विकास गर्ने हो भने, कर्णालीलाई चाहिने जनशक्ति हामी निर्माण गर्ने हो भने प्राविधिक शिक्षामा चाहिँ हामी फ्री गरौँ, निःशुल्क गरौँ। र पाँचौँ कुरा, यदि हामीले पर्यटनलाई प्रवर्धन गर्ने हो भने विश्वको गन्तव्य कर्णाली, कर्णालीको गन्तव्य रारा हामीले तय गरौँ र राराको चाहिँ पर्यटन पूर्वाधार गरौँ र विश्वका चाहिँ पर्यटकहरूलाई एकपल्ट रारामा कर्णाली हुँदै रारामा लिने हामीले अभ्यास गरौँ भनेको थिएँ मैले। तर यो कुनै पनि कुराको चाहिँ सम्बोधन भएन। अहिले हामी नीति कार्यक्रममा बोलिरहने पछिल्लो चरणमा त तपाईँको चाहिँ कर्णालीका सांसदहरूप्रति पनि प्रश्न भइराखेको छ। धेरै मान्छेले के बुझेका छन् भने भिजनै नभएका मान्छे हुन् कि, कुनै दृष्टिकोण छैन कि, त्यस्तो पनि बाहिर प्रभाव परिराखेको छ, त्यस्तो होइन। तर व्यवस्थाभित्र व्यवस्था परिवर्तन त गऱ्यौँ हामीले, भन्यौँ हामीले, तर पात्र उही भएपछि चिन्तन, संस्कार र सोच र प्रवृत्ति उही भएपछि हामीले चाहेको रूपान्तरण हुन सक्दैन। सामन्तवादी चिन्तनलाई हामी जति स्थापित गर्छौँ, हामीले भन्यो कर्णाली पछाडि पर्यो, त्यसको एउटा कारण त केन्द्रीकृत शासन व्यवस्था त थियो नै, तर त्योभन्दा पनि ठुलो कारण के थियो? कर्णालीभित्रको चाहिँ सामन्तवाद थियो, कर्णालीभित्रको चाहिँ दलाल चरित्र थियो, कर्णालीभित्रको चाहिँ शासकीय सामन्ती चाहिँ चेतना थियो र कर्णालीभित्रको चाहिँ विभेद र असमानता थियो। त्यसलाई निरुत्साहित गर्ने हामीले चाहिँ कुनै योजना बन्न सकेनौँ। त्यसो भएकोले यहाँ धेरै कुराहरू उठ्यो, धेरै छलफलहरू भयो, केही कार्यक्रमहरूका कुराहरू यहाँ आए।
गत वर्षको चाहिँ जनता सडक कार्यक्रम यो वर्ष छैन। मुख्यमन्त्री रोजगार कार्यक्रम अहिले पनि चाहिँ असारको चाहिँ भोलि असार एक हुँदैछ, अहिलेसम्म अख्तियार गइराखेको छैन। कर्णाली उज्यालो कार्यक्रम कता छ? एकीकृत बस्ती विकास कार्यक्रमहरू कता छन्? हामीले भनेका ती नाटकीय चाहिँ अर्ग्यानिकका चाहिँ नाटकहरू कता गए? हामीले भनेका नाटकीय तपाईँ डिजिटल प्रदेशका कुराहरू कता गए? यो केही कुरा चाहिँ भइराखेको छैन तपाईँ चाहिँ। त्यसो भएकोले हामीले आम जनताको चाहिँ समृद्धि र परिवर्तनको एजेन्डा हामीले उठाउने हो भने पहिलो कुरा बजेट निर्माणमै कुनै हामीसँग योजना छैन। बजेट कसरी निर्माण गर्छौँ हामीसँग कुनै सूचक छैन। हिजो आज हामी हेरिरहेका छौँ, मन्त्रालयमा हामी गयौँ, भोलि बजेट आउँदैछ, अहिलेसम्म हामीलाई थाहा छैन। अनि बजेट कसले बनाउने हो? अनि बिचौलियाहरू, दलालहरू, माफियाहरू चाहिँ मन्त्रालय वरिपरि घुमिरहेका छन्। अहिले बजेट बनाउँदा हामीसँग के सूचक छ? कुन कुरामा टेकेर हामी बजेट बनाउँछौँ हामी? त्यसको सूचक के हो? शिक्षामा हामीले गर्न खोजेको कुरा के हो? कृषिमा हामीले नयाँ गर्न खोजेको कुरा के हो? स्वास्थ्यमा हामीले गर्न खोजेको नयाँ कुरा के हो? पर्यटनमा हामीले गर्न खोजेको नयाँ कुरा के हो? यो कुनै पनि कुरा झल्किँदैन। यो त बजेट कस्तो देखिन्छ भने नीति कार्यक्रम हिजो पनि हामीले देखेको थियो। पहिलो कुरा बजेट निर्माण गर्नमा चाहिँ तपाईँको ठुलो चाहिँ षड्यन्त्र गर्ने, फटाइ गर्ने, त्यसपछि बजेट कार्यान्वयनमा चाहिँ ठुलो षड्यन्त्र र फटाइ गर्ने, त्यसपछि अन्तिम आवरमा चाहिँ आएर चाहिँ रकमान्तरमा ठुलो चाहिँ घोटाला गर्ने, र अन्तिम आवरमा आएर तपाईँ चाहिँ बजेटलाई चाहिँ जनस्तरमा चाहिँ त प्रचलित हुने अवस्थामा यो र त्यो नाममा विभिन्न कार्यविधि छैन भनेर कार्यान्वयन नगर्ने, यो परिस्थिति भइराखेको छ। त्यसो भएकोले म भन्न चाहन्छु कि हामीले धेरै पटक चाहिँ हामीले कोरोनाको कुरा हेऱ्यौँ। अहिले त म चाहिँ अहिले तल जनताले चाहिँ एउटा मास्क पाइराखेको छैन। हामीले 500 सयको चाहिँ तब चाहिँ सुर्खेतमा हस्पिटल बनाउँछौँ भनेर हावा चाहिँ तब चाहिँ नीति कार्यक्रम सार्वजनिकरण गरेका छौँ। तब कसरी पत्याउनु होला छैन यो? साँच्चीकै कर्णाली प्रदेश सरकारको तर्फबाट साँच्चीकै जनतालाई हामीले मास्क दिएका छौँ त? हिजो आज मैले सुन्दैछु तब चाहिँ जब एउटा 40 लाखको अक्सिजन प्लान्टमा चाहिँ कमिसन सुरु भइसक्यो। 5 लाख पर्ने चाहिँ तब चाहिँ अक्सिजन प्लान्ट चाहिँ तब चाहिँ 40 लाखको चाहिँ बिल पेस भइसक्यो। यहाँ तपाईँ यहाँ देखियो, तपाईँ धेरै मान्छेहरूले भने तपाईँ यो त तपाईँ चाहिँ आफ्नो कार्यकर्तालाई भरण पोषण गर्ने टाइपको, यो कुनै गन्तव्य छैन यो नीति कार्यक्रमको। तपाईँ चाहिँ यो कता जाने हो, कुनै यसको ठोस योजना छैन। हामीले सुरुबाट पहिलो वर्षबाटै अहिले हामी चौथो वर्षमा छौँ, हामीले गर्न खोजेको कुनै पनि चाहिँ तपाईँ गन्तव्यविहीन चाहिँ तपाईँ नीति कार्यक्रम भएर बजेट पनि त्यो किसिमको देखियो। त्यसो भएकोले अहिले न यो कार्यक्रमले उद्योगलाई सम्बोधन गर्न खोजेको छ, न यो कार्यक्रमले तपाईँ चाहिँ उत्पादनलाई चाहिँ महत्त्व दिन खोजेको छ, न यो कार्यक्रमले न बेरोजगारलाई चाहिँ सम्बोधन गर्न खोजिया छ, न यो कार्यक्रमले चाहिँ आम उत्पीडितहरूलाई चाहिँ सम्बोधन गर्न खोजिया छ, कुनै पनि छैन। तपाईँ मैले अघि मात्र सुने तपाईँ चाहिँ गत वर्ष हामीले केही पैसा तपाईँ दलित समुदायको निमित्त छुट्याएको आज मात्र अख्तियारी जाँदैछ अरे। तपाईँ चाहिँ असारको 1 गतेभन्दा अग्लो दिन हामी अख्तियारी पठाउँदैछौँ तल हामी। त्यसो भएकोले चाहिँ यहाँ धेरै छलफल भयो, नीति कार्यक्रममा हामी छलफल गऱ्यौँ, जनअपेक्षा अनुसारको हामीले चाहिँ काम गर्न सक्यौँ कि सकेनौँ, जनअपेक्षा अनुसारको हामीले चाहिँ नीति कार्यक्रम तय गर्न सक्यौँ कि सकेनौँ, अथवा चाहिँ साँच्चीकै कर्णालीको चाहिँ 52% चाहिँ बहुआयामिक गर्मी यो सूचकमा चाहिँ हामीले चाहिँ योजना बनाउँदा साँच्चीकै कर्णालीको चाहिँ समृद्ध र परिवर्तन हुन्छ भन्ने कुरा हामीले ठोस कुनै किसिमको कार्यक्रम ल्याउन सकेनौँ हामी। त अहिलेको नीति कार्यक्रम त कुनै विषयवस्तुलाई छुने वाला छैन। यसले यसो कोरोनाको नाम देखाउने, अब अरू कुनै पनि शिक्षकलाई सम्बोधन नगर्ने किसिमको चाहिँ कुरा भइरहेको छ। कोरोना छ भन्ने धेरै मान्छेहरूले भने हिजो हामीले 19 बुँदे दलको तर्फबाट चाहिँ ज्ञापन पत्र मुख्यमन्त्रीलाई बुझाइसकेपछि जिल्लागत निर्वाचन क्षेत्रका मान्छेहरूले भने हामीले निर्वाचन क्षेत्रको बारेमा चाहिँ हामी आफै लडिराखेका छौँ, तर कमसेकम अलिकति गौरवको आयोजनाको सन्दर्भमा चाहिँ हामीले चाहिँ दलको तर्फबाट धारा राख्यौँ भन्दा पनि तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रको बारेमा के गरे भन्ने कुरा पनि उठ्यो। त्यसो भएकोले मैले यो कुरा अपिल गर्न चाहन्छु कि तपाईँ यो वर्षको बजेट यो सरकारले ल्याउने हो कि होइन, त्यो पनि कन्फ्युजनै छ। तपाईँ चाहिँ हामी त्यतातिर पनि अभ्यास गर्ने अभ्यासमा छौँ हामी, किनभने सरकार निर्माण गर्नको लागि जस्तो सुकै तिगडम गर्न तयार भएपछि हामी पनि सकुन्जेलसम्म हामी पनि लागिराखेका छौँ। यो कुरा क्लियर हो। फेरि सत्ता र शक्तिको लागि जस्तोसुकै गतिविधि गर्न पनि हामी तयार हुने, जस्तोसुकै गठबन्धन गर्न पनि हामी तयार हुने। अनि यसो प्रतिपक्षका लागि तपाईँ चाहिँ विपक्षमा उठ्यो, 2-4 वर्ष तपाईँ चाहिँ यसो चाहिँ नाटकीय रूपमा तपाईँ चाहिँ प्रतिपक्षको रूपमा यसो चाहिँ कर्णाली गरिब भयो भनेर भाषण गरिहाल्ने, यसो केही पाउने बित्तिकै लुसुकै त्यो राति कतातिर गयो त्यो त पनि थाहा छैन तपाईँ चाहिँ। त्यसो भएकोले मैले अपिल गरेँ, यो वर्षको नीति कार्यक्रममा जे कुरा उठिरहेको छ त्यो कर्णालीका जनताको चाहिँ अहितमा छ। न यसले वर्गीय रूपमा सम्बोधन गर्छ यो चाहिँ नीति कार्यक्रमले, न यसले सामाजिक रूपान्तरणको नेतृत्व गर्छ, न गौरवका आयोजनाको नेतृत्व गर्छ, न कोरोनाको विरुद्धमा चाहिँ ठोस कार्यक्रम हामी तय गर्न सकेका छौँ। त्यसो भएकोले यो वितरणमुखी बजेट निर्माण हुनको निमित्त सहयोग गर्ने किसिमको चाहिँ नीति कार्यक्रम जुन आइराखेको छ, यसले चाहिँ नेकपा एमालेको चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ र मैले यसमा चाहिँ घोर आपत्ति चाहिँ व्यक्त गर्न चाहन्छु। मैले त भने यदि बजेटमा भोलि असन्तुलन भयो भने रेडबुकको सन्दर्भमा के गर्ने त भोलि कुरा गरौँ हामीले। अहिले सबै मन्त्रालयमा यसो जाँदा त म चाहिँ योजना छैन भनेका छन्, योजना छैन भने पैसा कहाँ जान्छ त, त्यो हामी हिसाब राख्छौँ त। फेरि त्यसको त एक एक रुपियाँको त हिसाब राख्छौँ त हामीले। तर गत वर्ष जस्तो डल्लो बजेट पास हुनेवाला छैन यो वर्ष। मुख्यमन्त्रीको नाम रोजगार कार्यक्रम भन्ने करोड रुपियाँ चाहिँ छुट्याउने, अर्बौँ रुपियाँ छुट्याउने, अनि अन्तिममा चाहिँ आफ्नो चाहिँ जहाँ अनुकूल भने त्यही चाहिँ विनियोजन गर्ने। एकीकृत बस्ती विकासको नाममा पैसा छुट्याउने, डल्लो बजेट पास गर्ने, अन्तिममा जहाँ आफ्नो अनुकूल हुन्छ त्यही पेस गर्ने, तपाईँको चाहिँ रकमान्तर गर्ने। कर्णाली उज्यालो कार्यक्रमको यसो नाटकीय चाहिँ कार्यक्रम चाहिँ सो गर्ने, एक मुष्ट चाहिँ डल्लो बजेट पास गर्ने, अनि कहाँ कहाँ चाहिँ आफ्ना मान्छे छन्, जहाँ जहाँ कहाँ कहाँ कमिसन दिन्छन् त्यही चाहिँ योजना दिने, त्यो हुन सक्दैन। हामीले यो वर्ष नीति कार्यक्रम र बजेटमा हामी नितान्त नजिकबाट हामी हेरिराखेका छौँ। त म चाहिँ आज जसरी बिचौलियाहरू हाबी भइराखेका छन्, जसरी बजेटलाई दुरुपयोग गर्नलाई ठुलो चाहिँ प्रोपागान्डा रचिएको छ, जसरी बजेटलाई निर्माण गर्ने सन्दर्भमा जुन किसिमको चाहिँ तपाईँ चाहिँ विस्थापन गर्ने चाहिँ योजना बनाइएको छ, यो कदापि चाहिँ सफल हुनेवाला छैन। यो हामी नजिकबाट हेरिरहेका छौँ। यसको बारेमा जनताको जनजीवनमा हामीले परिवर्तन ल्याउने, आम बेरोजगारको चाहिँ जीवनमा चाहिँ परिवर्तन ल्याउने, आम किसानहरूको चाहिँ जीवनमा परिवर्तन ल्याउने, अथवा चाहिँ आम उत्पीडितहरूको चाहिँ जीवनमा परिवर्तन ल्याउने कुनै पनि चाहिँ यो नीति कार्यक्रम सम्बोधन गर्दैन। अब तपाईँले म भन्छु बजेटले त छोड्नेवाला छैन। अब यसो भत्तातिर केही पैसा दिने, त्यो पनि हामी तयारी गर्ने, त्यसपछि यसो स्वयंसेवक गठन गरेर यसो कार्यकर्ता पाल्ने चाहिँ योजना तयार गर्ने। हामीले उत्पादनमा गर्न खोजेको कुरा के हो? अहिले पनि कर्णालीका मान्छेहरू चाहिँ भोगमरी भएर मर्नुपर्ने कारण किन आयो? अहिले पनि हजारौँ कर्णालीका युवाहरू चाहिँ कालापाठ किन जानु पर्यो? आज पनि कर्णालीका मान्छेहरू उच्च शिक्षा पढ्न नसक्नुको कारण के हो? आज पनि कर्णालीको चाहिँ तपाईँ प्राकृतिक स्रोत साधनलाई चाहिँ उचित प्रयोग गर्ने हामीसँग ठोस नीति कार्यक्रम किन आउँदैन? त्यसो भएकोले यसमा चाहिँ मेरो गम्भीर ध्यानाकर्षण भएको छ। र अन्तिममा मैले के भन्न चाहन्छु भने नीति कार्यक्रममा धेरै कुरालाई सम्बोधन गर्नुपर्नेछ। पहिलो कुरा त त्यो राख्छु। दोस्रो कुरा निर्वाचन क्षेत्र वाइज गौरवका आयोजना बाहेक अरू निर्वाचन क्षेत्र वाइज चाहिँ बजेट असन्तुलन भयो भने यो बजेटलाई चाहिँ तपाईँ स्वीकार्नेवाला छैन र यो नीति कार्यक्रमलाई चाहिँ तपाईँ समर्थन गर्नेवाला छैन भन्ने भनाइ राख्दै मेरो भनाइ टोक्छु। धन्यवाद।